हाम्रो सुरक्षा कसले दिएको छ रे? कसले दिएको छ? अलि भएन। तपाईको सुरक्षा कसले दिएको छ? यो कुरा मानिसहरूले बताउन सक्नु पर्यो नि। यो कुरा हाम्रो छोराछोरीलाई बताउन सक्नु पर्यो नि। यो कुरा हाम्रो आमा बुवालाई भन्न सक्नु पर्यो नि। मैले अघि घरको सङ्गतिको कुराहरू गर्दै गर्दा तपाईँलाई अप्ठ्यारो लाग्यो होला। यो बडो महत्त्वपूर्ण कुरा छ। तपाईँ दिनभरि कहाँ काम गर्नुभयो, कहाँ जानुभयो, कुन उद्देश्यमा हिँड्नुभयो, कतिजना विरोधी तपाईँको अगाडि थियो होला, अनि कतिजना तपाईँको समर्थनमा मान्छेहरू थियो होला, ती सबै आउने घटना, दुर्घटना, जोखिम सबै कुराहरू कतिवटा तपाईँले थाहा पाउनु भएन। परमेश्वरले थाहा पाउनुभयो। परमेश्वरलाई थाहा थियो मेरो छोरा यो बाटो जाँदैछ, मेरो छोरी यो बाटो जाँदैछ, मैले मेरो छोरालाई मेरो छोरीलाई सुरक्षा दिनुपर्छ भनेर। हालेलुया। अनि खै हामीले बेलुकी प्रार्थनामा बसेर घुँडा टेकेर प्रभुलाई धन्यवाद दिने, प्रभु तपाईँले मलाई सुरक्षा गर्नुभयो। यति छिटै बैगुनी अबैगुनी बैगुनी के भन्छ यसलाई, गुण नमान्ने परमेश्वरको, हैन र? हामी त्यस्तो हुनु हुँदैन प्रियहरू। परमेश्वरले हामीलाई गुण लाउनु भएको छ। यदि हाम्रो ताकतको कारण, हाम्रो शक्तिको कारण, हाम्रो धन सम्पत्तिको कारण, हाम्रो उमेरको कारण हामी सुरक्षित छौँ भने भन्छौँ भने हामी अझै पनि भ्रममा छौँ प्रियहरू, भ्रममा छौँ। सुरक्षा त केवल केवल परमेश्वरबाट मात्रै आउँछ, अरू कसैबाट हुँदैन। मैले तपाईँहरूको बिचमा आज भजन सङ्ग्रह 17 अध्यायको 8 पद पढ्न चाहेको छु। बडा मजा छ हेर्नुहोस् है। म केही पदहरू तल पनि पढ्छु, तर मुख्य कुरा चाहिँ मैले 8 पदमा रहेर तपाईँलाई केही कुराहरू बताउन चाहेको छु। यहाँनिर के लेखेको छ? तपाईँका आँखाको नानीलाई झैँ मलाई बचाएर राख्नुहोस्, तपाईँका पखेटाको छायामुनि मलाई लुकाउनुहोस्। आमेन। भन्नुहोस् येशू मसीह की। आवाजै छैन खै त, कोही भोको हुनुहुन्छ क्या? यति राम्रो शब्द छ, हामी चर्को स्वरले भन्नै सक्दैनौँ। यहाँ के लेखेको छ? तपाईँका आँखाको नानी। आँखा कतिवटा हुन्छ? पक्का हो? छाम्नुहोस् त ल, आँखा छाम्नुहोस् न। तपाईँको आँखाको नानी कतिवटा छ? एउटा छ? को हुनुहुन्छ? दुई, एउटा भन्ने कता हो? तपाईँ हो एउटा भन्ने? को भन्नु त? आँखाको नानी कतिवटा छ भनेको पास्टर बाबाले त तलबाट त एउटा पो भयो। कतिवटा छ गन्नु भएको छ? भन्नुहोस् त, गन्नु भएको छ कि छैन? पछाडि दिदी कतिवटा छ आँखाको नानी? भन्नु न, भन्नु। नभन्ने? आज नभन्ने? कतिवटा छ? दुईटा। ल ल गनौँ त, छोएर गनौँ। खै छोएको? आँखाको नानीलाई छुनु पऱ्यो नि, त्यस्तै या छालालाई छोएर अनि त्यसपछि दुईटा भनेर हुन्छ र? सूर्य कतिवटा छ बाबु? ल ल हेरौँ त, छोएर हेरौँ त कतिवटा छ। छुन सूर्यले एकदम इमान्दार प्रकारले बोलेको होला है, मान्नुपर्छ। तपाईँले आफ्नै आँखाको नानीलाई तपाईँ छुन सक्नुहुन्न, तपाईँ सक्नुहुन्छ? आफ्नो आँखाको नानी तपाईँको आँखाको नानी भएन भने तपाईँ यसरी हिँड्नुपर्छ। किनकि कतिचोटि अप्ठ्यारो हुन्छ हामीलाई, किनकि त्यो शरीरमा एउटा कुनै न कुनै समस्या भयो, गाह्रो भयो। यसको मतलब सुरक्षा कहाँबाट आउँछ त? सुरक्षा कहाँबाट आउँछ? तिमाईको छोरा बर्तिमाई आँखा नदेखेको कारणले गर्दा रोडमा बसेर भिक्षा माग्दै थिए प्रियहरू। उनको आमाले उनलाई सुरक्षा दिन सकेनन्, उनको बुवाले उनलाई उनको परिवारहरू सदस्यले दिन सकेनन्। उनी चाहिँ लाचारी भएर उनी चाहिँ रोडमा बसेर भिक्षा माग्दै थिए। एक दिन प्रभु यीशु ख्रीष्ट त्यही बाटो भएर आउनुभयो। अनि जब यीशुको आवाज तिनले सुने, भन्छन्, हे प्रभु दाउदको पुत्र, तपाईँ म माथि दया गर्नुहोस्। आमेन। को रहेछ भनेर यसरी हेर्दा त एउटा भिक्षा माग्ने कमजोर अवस्थाको मान्छे। हामीले कमजोर मान्छेलाई टिठाउँदैनौँ, दया गर्दैनौँ, तर प्रभुले हामीलाई टिठाउनुहुन्छ। प्रिय, हामी जो कमजोर छौँ हामीलाई प्रभुले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अनि फेरि ऊ चर्को स्वरले कराउँछ। चेलाहरूले के भन्छन्, ए त आँखा नदेख्ने, त भिक्षा माग्ने मान्छे येशूको नाउँ लिन्छस् त बस। येशू ठक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई नहकार, त्यसलाई म कहाँ ल्याऊ। हालेलुया। शरीरको दुर्बलताले मान्छेलाई केही पनि गर्दैन, हाम्रो भित्रको आँखाले प्रभुलाई देख्न सक्नुपर्छ। यहाँ बाइबलले भन्न खोजेको उदाहरण मात्रै हो, त्यो उदाहरण मात्रै हो। तर जब तपाईँको हृदयको आँखाले प्रभुलाई देख्नुहुन्छ अनि बल्ल प्रभुलाई तपाईँले चिन्नुहुन्छ। शरीरको आँखाले केही फरक पार्दैन। तर यहाँनिर बाइबलले के भन्छ भने तिम्रो आँखाको नानीलाई जस्तै गरिकन उहाँले हामीलाई बचाउनुहुन्छ। हामीले आफ्नै आँखाको नानी छुन नसक्ने मान्छेले आफूलाई बचाउन सक्छौँ? हामी सक्छौँ? सुरक्षा हामी आफैले आफूलाई गर्न सक्छौँ त? सम्भव छैन। सुरक्षा माथिबाट आउँछ। हालेलुया। सुरक्षा माथिबाट आउँछ। यहाँनिर प्रभुको वचन भनेको छ, तपाईँका आँखाको नानीलाई चाहिँ मलाई बचाएर राख्नुहोस्, तपाईँका पखेटाको छाया मुनि मलाई लुकाउनुहोस्। यो आँखाको नानी छ नि, यो हामी छुन सक्दैनौँ क्या। प्रभुले हामीलाई आफ्नो आँखाको नानीलाई चाहिँ जोगाएर राख्नु भएको छ। हालेलुया। जोगाएर राख्नु भएको छ। यसको मतलब के हो? कसैले पनि टच गर्न सक्दैन, कसैले छुन सक्दैन, कसैले असर पार्न सक्दैन, कसैले दुखी बनाउन सक्दैन। अब विचार गर्नुहोस्, कुखुरा तपाईँहरू कति घरमा पाल्नु भएको छ? कुखुराहरू आजभोलि धेरै जसो लोकल कुखुरा पालन हरायो जमाना। अब ब्रोइलर हैन, चट्ट दोकानमा गयो, ब्रोइलर काट्न पठायो, ल्यायो, खायो, आनन्द भयो। कुखुरा छन् कि छैनन्? कसै कसैको त होलान्। मेरो घरमा छन्, दुईटाले बच्चा निकालेको छ। एउटाको कति धेरै छ थाहा छ? एउटाको कति धेरै छ? जम्मा दुईटा। कस्तो खुसी हुनुभयो, पास्टरको दुईटा मात्रै हो भनेर फुच्चिङ गर्न खोजेको क्या, हाँस्नुभयो त। कति धेरै छ भनेको त, ए त्यसले बच्चा पाउँदा यति, त्यो बच्चालाई कोरल्दा, त्यो अन्डालाई कोरल्दा यति मिहिनेत गर, यति मिहिनेत गर, लास्टमा त कतिवटा? दुईटा। अर्को कति छ मैले गन्न भ्याएन, त्यो दुईटा देखेपछि मेरो मन त्यसै अगाइहाल्यो। अर्काको पनि छ कति छ, 5-6वटा होला त। तर जति होस् त्यो माउले के गर्छ, ती बच्चाहरूको माया गर्छन्, यति माया गर्छन्, माथि चिल अथवा बाज उडिरहेको उसले देख्छ अनि कटकट कटकट गर्छ, बच्चाहरू सिधै आउँछन्, आमाको कहाँ जान्छन्? पखेटा मुनि। त्यो चिलले देख्छ, दुश्मनले देख्छ, खतराले देख्छ, जोखिमले देख्छ, कसैले देख्दैन। त्यो बच्चाहरूको दुश्मनले बच्चालाई देख्दैन। ऊ कहाँ हुन्छ? आमाको पखेटा मुनि, डैना मुनि। हालेलुया। परमेश्वरले तपाईँ र मलाई आफ्नो पखेटा मुनि जोगाएर राख्नुभएको छ। बुझ्नुभयो? यति सुन्दर जीवन तपाईँ र मेरो, यति सुन्दर तपाईँ र मेरो जीवन छ जो परमेश्वरले मात्रै सुरक्षा गर्न सक्छ, अरू कसैले सक्दैन। खै त हाम्रो परमेश्वरमा भरोसा। मैले तिनवटा कुरा तपाईँहरूलाई बताउन चाहेको छु। यहाँ के भन्नुभयो भने तपाईँका आँखाको नानीलाई चाहिँ मलाई बचाएर राख्नुहोस्, तपाईँका पखेटा मुनि मलाई जोगाउनुहोस्, लुकाउनुहोस्। हामी परमेश्वरको पखेटा मुनि जान चाहँदैनौँ।
अघि मैले सङ्गतिको कुरा गरेँ। सङ्गति परमेश्वरको पखेटा हो प्रियहरू। यदि तपाईँलाई कसैलाई लाग्छ म शनिबार मात्रै सङ्गति गर्छु भइरहेछ, तपाईँ धोकामा हुनुहुन्छ। तपाईँलाई सङ्गतिको आवश्यकता छैन भन्नुहुन्छ भने तपाईँ गलत कुराहरू सोचिरहनु भएको छ। शनिबार त यो त प्रभुको विश्राम दिन हो, आउनुहुन्छ, सङ्गति गर्नुहुन्छ, जानुहुन्छ। तपाईँको घरको सङ्गति बडो महत्त्वपूर्ण छ प्रिय। तपाईँहरू कतिजना कति घरको हुनुहुन्छ? कोही कसैको न कसैको घरबाट एकजना मात्रै आउनु भएको छ हो? कसै न कसैको घरको मान्छे सबै आउनु भएको छैन, एक दुईजना आउनु भएको छ। अरू के गर्ने? अरू के गर्ने? यो हप्ताभरि सङ्गति बिना बस्ने। मलाई बडो अचम्म लाग्छ, कतिजना विश्वासीहरू 2-3 हप्ता, 4-5 हप्ता, महिनौसम्म पनि सङ्गति आउँदैनन् कि। महत्वै छैन सङ्गतिको, के हो सङ्गति? जब छटपट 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 पर्छ बिस्तारामा, लोडीपरी लडीपरी गर्छ, पेट दुखेर हुन्छ कि छाती दुखेर हुन्छ कि खुट्टा दुखेर हुन्छ कि रोगले सताएर हुन्छ कि, त्यसपछि भन्छन् एल्डरलाई बोलाइदिनु पर्यो, फलानुलाई बोलाइदिनु पर्यो, पास्टर आएर प्रार्थना गर्नु, नगइदिएपछि ठेक्का लिएर जस्तो कि फेरि। दुःख नमान्नु होला, सही कुरा भन्दैछु मैले। अरू बेलामा प्रभुसँग चासो छैन, प्रभुको त्यो पखेटा मुनि लुक्नलाई चासो छैन। तर जब समस्या पर्यो अनि बल्ल होस आउँछ। याद गर्नुहोस्, याद गर्नुहोस्, एक दिन मान्छे यो नानी जस्तो हुन्छ। योभन्दा सानो कोही होला यहाँ? कोही छैन। योभन्दा सानो हेर्ने भने बाल सङ्गति त्यहाँ भइरहेछ, त्यहाँ छैन, ऊ त्यहाँ छ, ऊ सुतिरहेछ, सुतिरहेछ, सुतिरहेछ नाति केटो। त्योभन्दा सानो कोही छ? ऊ पछाडि छन् कि क्या हो जस्तो लाग्छ, को को छ कि योभन्दा ठुलै हो। तर मैले यो बताउन खोजेको कुरा के हो, हामी पनि एक दिन यो बाबुभन्दा पनि सानो थियौँ। आमाको गर्भबाट जन्मिँदा झन् लालु लालु थियौँ, होइन? सानो थियौँ, देख्दै रहर लाग्दो, होइन? मेरो नातिनीहरू जन्मियो, अपरेसन गरेको निकालेको, हामी भाइ सब्लिम र म उहाँ थियौँ। कहाँ थियौँ भाइ?
हामी काठमाडौँ दोलखा।
दोलखा। दोलखा एउटा होटलमा सँगै दुई भाइ मात्रै बसेको थियो। खबर गयो यहाँबाट, कतिखेर भेटौँ भेटौँ जस्तो लाग्थ्यो। पानी परिरहेको थियो तै पनि आयौँ हामी। अनि हस्पिटलमा थियो, त्यहाँ पुग्ने बित्तिकै दुइटै नातिनीलाई मैले काखमा हालेर खेलाएँ। एक किसिमको आनन्द आयो के, एकदम आनन्द आयो। बच्चाहरू, परमेश्वर तपाईँलाई देखेर प्रभु यति आनन्दित हुनुहुन्छ, यति खुसी हुनुहुन्छ। सपन्या 3 अध्यायको 17 पद पढ्नुहोस् न एकचोटि, पढ्नुहोस् त ल, कति खुसी हुनुहुन्छ परमेश्वर। हामी तपाईँ र हामी त परमेश्वरको बालकहरू पो, उहाँको छोराछोरी, उहाँको नाति नातिना हो हामी। उहाँ खुसी हुनुहुन्छ। के लेखेको छ हेर्नुहोस् त, के लेखेको छ?
3:17। परमप्रभु तेरा परमेश्वर
परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ,
तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई
उहाँ बचाउनलाई सामर्थ्य ताकतवान हुनुहुन्छ,
सामर्थी हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ,
उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ,
उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ,
उहाँले आफ्नो प्रेम तँलाई शान्त पार्नुहुन्छ, लुकाएर राख्नुहुन्छ।
गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ।
तारिफ गर्नुहोस् परमेश्वरलाई। गीत गाएर तपाईँ र मेरो निम्ति गीत गाएर परमप्रभु परमेश्वर रमाउनुहुन्छ प्रियहरू। कसलाई देखेर?
हामीहरूलाई।
मेरो नातिनीहरू फोनमा कुरा गर्छन्, यसो फोनमा कुरा गर्दा मेरो बुढी चाहिँ त्यसपछि गीत गाउन थाल्छ। कस्तो गीत? अब त्यो गीतको लय पनि थाहा छैन, गीतको उखा पनि थाहा छैन, टुक्खा पनि थाहा छैन। तिनीहरूलाई नचाउनलाई त्यसै गाइदिए हुन्छ। किनकि र आनन्दले के नातिनीहरू अब नजिक छैन, टाढा छन्, टाढै देखे पनि खुसी भएर एकदम तिनीहरूलाई एकदम खुसी बनाएर आफूसँग बोल्ने बनाउने।
हालेलुया। प्रिय मित्रहरू, तपाईँ र मलाई देखेर परमेश्वर खुसी हुनुहुन्छ, अति आनन्दित हुनुहुन्छ, अति आनन्दित हुनुहुन्छ उहाँ, रमाउनुहुन्छ उहाँ। मेरो ठुलो छोरी जन्मिन बित्तिकै मैले मुहाई खाएको थिएँ। मेरो ठुलो छोरी पहिलोचोटि जन्मेको, हामी त भर्खर अब भर्खरको केटाकेटी है, त्यो जन्मिन बित्तिकै च्याप्पै समाते अनि मुहाई खाएँ मैले, आनन्दले के, खुसीले के, मेरो ठुलो जन्मिँदाखेरि। परमेश्वर तपाईँ र मदेखि यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ, तपाईँ र मलाई आफ्नो आँखाको नानी बराबर सुरक्षित राख्नुभयो। कसैले पनि त्यो आँखामा टच गर्न सक्दैन, छुन सक्दैन। तपाईँ र मैले हाम्रो आँखाले, हाम्रो शारीरिक आँखाले प्रभुलाई देख्न सक्दैनौँ प्रियहरू। हाम्रो मनको आँखा, हृदयको आँखाले प्रभुलाई हेर्नुपर्छ। मेरो स्वामी, मेरो प्रभु, मेरो पिता, मेरो मालिक परम प्रभु परमेश्वर हुनुहुन्छ। उहाँको नजिकमा हुनैपर्छ। जब उहाँको नजिकमा हुन्छौँ हामी, उहाँसँगको नजिकमा कसरी हुने त? प्रार्थनाद्वारा, बाइबल अध्ययनद्वारा, बाइबलको वचन पढेर वचनअनुसार जीवन जिने माध्यमबाट, अनि सङ्गतिहरू। तपाईँले आफ्नो बुवाको बारेमा कसैलाई भन्न लाज मान्नुहुन्छ? आफ्नो बुवाको बारेमा भन्न लाज लाग्छ? कसैले तपाईँको बुवाको बारेमा सोध्यो भने के भन्नुहुन्छ? छी, छी, म त लाज लाग्छ मेरो बुवा हो, मेरो बुवाको बारेमा बताउँदैन, म लाज लाग्छ भन्नुहुन्छ? के भन्नुहुन्छ? मेरो बुवा यस्तो गर्नुहुन्छ, मेरो बुवा यस्तो हुन्छ, मलाई यति माया गर्नुहुन्छ, मेरो यति वास्ता गर्नुहुन्छ, मलाई यति खर्च पानी दिनुहुन्छ, होइन? हो कि नै? भन्नुहुन्छ कि भन्नुहुन्न? खै त स्वर्गीय पिताको बारेमा तपाईँले बताउने, खै मेरो स्वर्गमा पनि एउटा पिता हुनुहुन्छ जसले मलाई रच्नुभयो मेरो आमाको गर्भमा, जसले मलाई जन्म दिनुभयो, जसले मलाई सुरक्षा दिनुभयो, जसले मलाई हरेक चोट पटक हानि खतरादेखि बचाउनु भयो। खै प्रिय मित्रहरू, तपाईँ र म धेरै भाग्यमानी मान्छे हौँ। एउटा कुरा याद गर्नुहोस्, तपाईँ र मेरो छेउमा कहिले ननिभ्ने आगोको भट्टी पनि छ। अहिले यो आँखाले त्यो भट्टी देख्दैन। जब हाम्रो शरीर र आत्मा प्राणको बिछोड हुन्छ तब बल्ल देख्छौँ त्यो आगो देख्छौँ। एकजना धनी मानिस र लाजरसको विषयमा हामीले हेऱ्यौँ भने त्यहाँ बडो अचम्मको कहानी छ। धनी मानिस संसारमा मोज मजा गर्यो, भोज भत्यार खायो, रङ्गी चङ्गी गर्यो, एकदमै सुख विलासको जीवन जियो। ए कहाँ छ परमेश्वर? परमेश्वर मतलब छैन। उसैको साथमा एउटा लाजरस थियो, गरिब थियो, दुखी थियो। अनि त्यो धनी मानिसको टेबल उसले खाएर उब्रेको खाना उसले खाएर पेट भर्यो। एक दिन धनी मानिस मर्यो, किनकि गरिब थियो, दुखी थियो, ऊ मर्यो। तर ऊ जिउँदो हुँदा उसले परमेश्वर पिताको महिमा गर्थ्यो। उसले कहिल्यै पनि आफूलाई सिर्जनहार परमेश्वरलाई श्रापेन, कहिल्यै पनि आफूलाई बनाउनु हुने परमप्रभुको बेइज्जत गरेन। ऊ नम्र भएर परमेश्वरको उपस्थितिमा रह्यो। एक दिन मर्यो, अब्राहमको काखमा गएर सुरक्षित बस्यो। अर्को दिन त्यही धनी मानिस मर्यो जो संसारमा मोज मजा रङ्गी चङ्गी गरिरहेको थियो, ऊ मर्यो। उसले त आफैले आफूलाई सुरक्षा गरिरहेको थियो नि, परमेश्वरको सुरक्षालाई स्वीकार गरेन उसले, अनि मर्यो। मरेर त कहाँ गयो? कहिल्यै नलिप्ने आगो, न त त्यहाँ आगो मर्छ कहिले, न त्यसले जलाउन सक्छ, न मान्छेलाई मर्न दिन्छ। तर्पिने भन्दा अरू केही उपाय छैन। यसो हेऱ्यो त अब्राहमको काखमा लाजरसलाई देखिरहेछ। अनि त्यो धनी मानिसले सोच्यो, ओहो यो त मेरो टेबलको तल खसेको रोटीहरू खाएर बाँचेको मान्छे, कसरी यो माथि अब्राहम पिताको काखमा छ? अचम्म मान्यो त्यसले। अनि उसले भन्छ, हे पिता अब्राहम, तपाईँले त्यो लाजरसलाई म कहाँ पठाइदिनुहोस्, उसको कान्छी आम्लाले पानीमा छोपेर मेरो जिब्रोमा चुहाइदियोस् ताकि मैले शान्ति पाऊँ। एक थोपा पानीको लागि नरकमा मान्छेहरू तडपिरहेका छन्। प्रिय, यो यथार्थ कुरा। अब्राहमले के भन्नुहुन्छ? लाजरस त्यहाँ जान सक्दैन। तेरो र लाजरसको बीचमा धेरै ठुलो खाडल छ, देवार छ, यहाँबाट त्यहाँ जान सक्दैन। त नरकमा छ, यो स्वर्गमा छ, यो परमेश्वरको उपस्थितिमा छ, यो जान सक्दैन त्यहाँ। छटपटाइरहेछ ऊ आत्मा। अनि उसले के भन्छ? त्यसो भए मेरो कुल कुटुम्ब मेरो आफन्त कहाँ पठाइदिनुहोस् ताकि यसले सुसमाचार सुनाएर मेरो मानिसहरूलाई बचाओस्। प्रियहरू, अब्राहमले के भन्नुभयो? लाजरस भन्दा ठुलो त परमेश्वरको वचन उनीहरूको बीचमा छ। जसले परमेश्वरको वचनलाई सुनेर पनि स्वीकार गर्दैन भने त्यसले नदेखेको परमेश्वर अथवा लाजरसै यहाँबाट गएर प्रचार गर्यो भने पनि विश्वास गर्नेवाला छैन। त्यस कारणले गर्दा आदरणीय प्रभुको छोराछोरीहरू, म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, परमेश्वरको वचनको आज्ञाकारी हुनुहोस्, परमेश्वरको वचनको नजिक जानुहोस्, परमेश्वरको सङ्गतिमा तपाईँ होमिनुहोस्। सङ्गतिको महत्त्व के हो तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। म जब बाइबल स्कुलमा थिएँ, काठमाडौँमा पाटन चर्चमा जाने गर्थेँ, 5 बजे बुढा बुढाहरू, बुढी आमाहरू लट्ठी टेकेर 5 बजे सङ्गतिमा आउनुहुन्थ्यो। उहाँहरू प्रत्येक दिन शनिबार बाहेक प्रत्येक दिन उहाँहरू आउनुहुन्थ्यो, किनकि शनिबार बिहान 2-3 वटा सेसन हुन्थ्यो, त्यहाँ सङ्गति हुन्थ्यो, धेरै ठुलो चर्च हो त्यो। अनि प्रत्येक दिन आइतबारदेखि लिएर शुक्रबारसम्म प्रत्येक दिन बिहान बुढीमाहरू आउनुहुन्थ्यो। कहाँ आउनुहुन्छ? थकाइ लाग्दैन? नाइ, हामीलाई त अझै जोस लाग्छ, अझै आनन्द लाग्छ प्रभुको सङ्गतिमा आउनलाई। हेर्नुहोस् त, हामीले भोलिबाट भनौँ त यहाँ चर्चमा बिहान 5 बजीदेखि सङ्गतिमा आउनु कोही आउनुहुन्न। सङ्गतिको महत्त्व छैन, नसिकाएको पनि होइन, अचम्मै छ। पाटनको कुरा मात्रै गरेको होइन मैले, प्राय चर्चमा बिहान प्रार्थना हुन्छ, प्राय चर्चमा बिहान प्रार्थना हुन्छ। प्रार्थनाको महत्त्व के हो हामीले अझ बुझ्नै सकेका छैनौँ। प्रार्थना यस्तो शक्ति हो जसले तपाईँलाई परमेश्वरमा लुकाएर राख्छ। प्रिय, प्रार्थना यस्तो शक्ति हो जसले तपाईँलाई परमेश्वरको पखेटा मुनि लुकाएर राखिदिन्छ। प्रिय, त्यस कारणले गर्दा मैले तपाईँलाई बताउनु खोजेको कुरा चाहिँ के हो भने, परमेश्वरले उहाँमा विश्वास गर्नेहरूलाई सुरक्षा दिनुहुन्छ, उहाँमा आज्ञाकारी जीवन जिउनेहरूलाई सुरक्षा दिनुहुन्छ। अनि सुरक्षा उहाँभन्दा अरू कहीँमा पनि छैन, कहीँ छैन। अरू कसैले सुरक्षा देला भन्ने नसोच्नुहोस्। आमाले छोराछोरीलाई दिन सक्दैन, छोराछोरीले आमालाई दिन सक्दैन, श्रीमानले श्रीमतीलाई दिन सक्दैन, श्रीमतीले श्रीमानलाई दिन सक्दैन। कोसिस मात्रै गर्ने हो, कोसिस गर्ने। कोसिस कस्तो? आफ्नो उपाय के हो? हस्पिटल गर्ने हो कि मेडिकल गर्ने हो कि दबाई पानी गर्ने हो, के गर्ने हो? आफ्नो उपाय मात्रै हो, अरू उसको केही पनि चल्नेवाला छैन। गन्तीको पुस्तक 6 अध्यायको 24 पदमा हेर्ने भने, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। हेर्नुहोस् त, परमप्रभुले मात्रै हामीलाई आशिष दिनुहुन्छ अनि रक्षा गर्नुहुन्छ। तपाईँ र मैले कमाएको पैसा, रुपियाँ पैसाले मात्रै तपाईँ आशिषित बन्न चाहनुहुन्छ भने रङ हुनुहुन्छ तपाईँ। हाम्रो परिश्रमले मात्रै कमाएर, हाम्रो उपायले मात्रै कमाएको पैसाले हामी खुसी हुन सक्दैनौँ। किन? म यसको माने बताउँछु, अर्थ बताउँछु। आज 500 रुपियाँ कमायो, भोलि 1000 रुपियाँ कमाउने मन लाग्छ, हो कि होइन? यो मानवीय स्वभाव हो। त्यो गलत पनि होइन, फेरि गलत पनि होइन, तर सन्तुष्टि छैन, त्यो चाहिँ गलत हो। सन्तुष्टि हुँदैन, शान्ति हुँदैन। ओहो, आज त मैले 500 रुपियाँ कमाएँ, भोलि मैले कसरी 1000 रुपियाँ कमाउने भनेर तछार पछार गर्छ, आफूलाई ख्याउनतिर लाग्छ। प्रभु तपाईँलाई धन्यवाद, आज तपाईँले मलाई 500 दिनुभयो, भोलि पनि यसरी मेरो वृद्धि गर्नुहोस्, त्यस्तो छैन। आफ्नो कोसिस। तर परमेश्वरको उपाय खोज्छौ भने, परमेश्वरको आशिष खोज्छौ भने भोलि 500 भन्दा 1000 प्रभुले दिनुहुन्छ, दिनुहुन्छ, दिनुहुन्छ। यो प्रभुको सिद्धान्त हो। तपाईँ र मेरो सिद्धान्त र उहाँको सिद्धान्त फरक छ, फरक छ। तपाईँको सिद्धान्त मेरो सिद्धान्त फरक छ परमेश्वरको सिद्धान्तभन्दा। हामी आफ्नो उपाय गर्न चाहन्छौँ, हाम्रो आफ्नो विचार हुन्छ, अरूलाई तछार मछार गरेर आफू अगाडि जान चाहन्छौँ। तर परमेश्वरले त्यसै गर्नुहुन्न। परमेश्वरले सँगसँगै लान चाहनुहुन्छ, सँगसँगै। तेरो शत्रुको अगाडि तेरो भोज तयार गर्नेछु, तँलाई मैले तेलले अभिषेक गर्नेछु। हेर्नुहोस् क्या मजाको त्यहाँ प्रभुको तरिका। हेर्नुहोस् त, हामीलाई कहिल्यै पनि कमजोर उहाँले राख्नुहुन्न, तर हामी आफ्नो उपाय खोज्छौँ भने प्रियहरू हामी गलत छौँ। हामीले परमेश्वरको उपाय खोज्नु। तपाईँ सोध्नुहुन्छ, मैले अघि भने नि त्यो सानो बच्चाको कुरा, तपाईँ अहिले जुन हुनुहुन्छ नि, म जुन छु नि, म 10 वर्ष अगाडि यस्तो थिएन कि, अलि तगडा थिएँ म, अलि जोसिलो थिएँ, हैन, अलि हट्टाकट्टा जस्तो लाग्थ्यो। 10 वर्ष पछाडि यस्तो भयो। 10 वर्षभन्दा पछाडि अलि चाउरी परेको हुन्छ कि जस्तो लागिरहेको छ, अलि चाउरी परेको, अलि लट्ठी पनि चाहिन्छ कि, हैन? 60-65 वर्ष पुगेपछि त अलिक कमजोर हुन्छ नि त मान्छे। ऊ पछाडि हाम्रो दिदी बस्नु भएको छ, एक समयमा त उहाँ त गौँथली जस्तो हुनुहुन्थ्यो होला, हैन, पुतली जस्तो हुनुहुन्थ्यो। दिदी दण्डवत गर्न थाल्नुभयो फेरि। रमाइलो के, हिँड्दा पनि रमाइलो लाग्ने, कुद्दा पनि रमाइलो लाग्ने, कतिचोटि मान्छेको बहस पनि गर्दा अब कुकुरको पुच्छर बाङ्गो देखे पनि हाँसेको हाँसे हुने पनि दिन आउँछ। बाटोमा कुकुर हिँडिरहेको हुन्छ, कुकुरको पुच्छर बाङ्गै त हुन्छ त नि, कहाँ सिधा बाङ्गो देखे पनि हाँसेको हाँसे, हाँसेको हाँसे, ए किन हाँसे, हेर हेर कुकुरको पुच्छर बाङ्गो छ भन्ने दिन पनि आउँछ। सधैँ त्यस्तो दिन आउँछ र? एक दिन वृद्ध हुन्छ, एक दिन वृद्ध हुन्छ। त्यस कारणले हामी आफैमा गर्व नगरौँ प्रियहरू। यदि गर्व गर्छौँ भने प्रभु येशू ख्रीष्टमा गरौँ। हालेलुया। प्रभु येशू ख्रीष्टमा जब गर्व गर्छौँ, प्रभुले हामीलाई दिन प्रतिदिन शक्तिशाली, सामर्थ्यवान, ताकतिलो बनाउँछ आत्मामा, शरीरमा मात्रै होइन। त्यस कारणले गर्दा हामीलाई आशिष दिन, आशिष र सुरक्षा चाहिँ परमेश्वरले दिन सक्नुहुन्छ। भजन सङ्ग्रह 32 अध्यायको 7 पदमा हेर्ने भने दुःखको समयमा हामीलाई रक्षा गर्नुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ। दुःखको समयमा जब हामी उहाँको नजिक जाउँ त, हामी कठिनको अवस्थामा उहाँको नजिक जाउँ त, हामीलाई समस्या परेको बेला हामी उहाँको नजिक जाउँ त। त्यसै कारण मैले सुरुमा भने तपाईँको घरमा प्रार्थना हुन्छ कि नै। म यो धेरैचोटि भनिसकेको छु, तपाईँले सुन्दै सुन्नुहुन्न। तपाईँको घरमा प्रार्थना हुन आवश्यक छ कि? तपाईँको घरलाई प्रभुको नाउँमा समर्पण गर्नु आवश्यक छ कि? तपाईँको घर परिवारमा परमेश्वरको आशिष बोल्न, परमेश्वरको वचनको सामर्थ्य बोल्न आवश्यक छ कि? तपाईँलाई र मलाई देखेर शैतान डराउँदैन। तपाईँ मेरो ताकत, बल, शक्ति, बाकसमा राखेको धन सम्पत्ति देखेर शैतान डराउँदैन। त्यो त हल्लिन पनि हल्लिन्न त। तँलाई पनि चिनेको छु, तेरो प्रभुलाई पनि चिनेको छु भन्न बेर लाउँदैन त्यसले। हो, जब तपाईँभित्र परमेश्वरको वचन हुन्छ, परमेश्वरको उपस्थिति हुन्छ, शैतान 7 कोस टाढा भाग्छ, तपाईँको नजिक आउँदैन। किन? परमेश्वर कति महान हुनुहुन्छ प्रियहरू, कति महान हुनुहुन्छ। उहाँ सामर्थ्यवान हुनुहुन्छ, उहाँ बलवान हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको। दोस्रो कुरा, डरलाग्दो समयको बावजुद पनि उहाँले हामीलाई बचाउनुहुन्छ। हामी कठिन अवस्थामा जाँदै गर्दा परमेश्वरले हामीलाई बचाउनुहुन्छ। हाम्रो सहारा को हो त? हामीले कसको सहारा लिइरहेका छौँ? परमेश्वरको त आफै आफ्नो सहारा आफै म बलवान छु भन्ने हामी विचार गर्छौँ भने हामी कमजोर हुन्छौँ प्रियहरू। हामी यदि बलवान हुने हो, ताकतिलो हुने हो भने परमेश्वरको सहारा लिनु हामीलाई एकदमै आवश्यक छ। व्यवस्थाको पुस्तक 32 अध्यायको 10 पदले भन्छ, उहाँले तिनलाई निर्जन स्थानमा भेट्नुभयो, गर्जने आवाजले भरिएको उजाड ठाउँमा उहाँले तिनलाई जोगाउनु भयो र तिनको वास्ता गर्नुभयो। उहाँले तिनलाई आफ्नो आँखाको नानी झैँ सुरक्षा गर्नुभयो। यो आँखाको नानी भन्ने शब्द बाइबलमा धेरै ठाउँमा छ। उहाँले हामीलाई जोगाउनुहुन्छ, उहाँले हामीलाई बचाउनुहुन्छ। यो सङ्गतिको टाइममा फोन उठाउने काम नगर्नु है कसैले पनि। बिल्कुल मोबाइल मोडमा राख्नुहोस् कि अफ गरेर राख्नुहोस्। परमेश्वरले तपाईँ र मेरो जीवनलाई यति महत्त्व दिनुहुन्छ, उहाँले आफ्नो आँखाको नानीलाई झैँ जग्गा राख्नु। तपाईँ मैले आफ्नो आँखाको नानीलाई छुन सकेनौँ नि, सक्यौँ र? फेरि ट्राई गर्ने हो, कोसिस गर्ने हो, सक्दैनौँ। यस्तो गरेर आँखालाई छुन खोज्यो भने पनि आँखा बन्द हुन चाहन्छ, किनकि त्यो स्वभाव हो, त्यो स्वभाव हो के हामीले अप्ठ्यारो मान्नु पर्दैन, हामी दुखी हुनु पर्दैन, त्यो स्वभाव हो। किनकि परमेश्वरको स्वभाव पनि मानिसलाई सुरक्षा गर्ने हो। आमेन। परमेश्वरको स्वभाव पनि मानिसलाई रक्षा गर्ने हो। परमेश्वरको स्वभाव पनि मानिसलाई प्रेम गर्ने हो, प्रेम गर्ने हो। त्यसै परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई तपाईँ र मेरो पाप देखेर यस पापी धरतीमा पठाउनु हुन्न के, त्यसै पठाउनु भएको होइन। हामी नाश भएर जाँदै थियौँ, हाम्रो जीवनमा दुर्घटनाहरू भइरहेका थिए, हामी कमजोर अवस्थामा थियौँ। परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई धरतीमा पठाउनु भयो। अझ जसले उहाँमाथि विश्वास गर्छ त्यसले मात्रै उद्धार र मुक्ति पाउँछ। भजन सङ्ग्रह 27:5 हेर्ने भने सङ्कटको दिनमा उहाँले सुरक्षा दिनुहुन्छ। प्रिय, सङ्कटको दिनमा होशे 13 अध्यायको 5 पदमा हेर्ने भने परमेश्वरले मात्रै मानिसलाई सुरक्षा दिन सक्नुहुन्छ। परमेश्वरले मात्रै दिन सक्नुहुन्छ, अरू कसैसँग छैन सुरक्षा। मानिसको जीवनलाई परमेश्वरले परिवर्तन गर्नुहुन्छ, हैन? यदि कुनै मानिस खराब सोचेर आएको छ भने परिवर्तन गरिदिन सक्नुहुन्छ। बाइबल लेखेको छ नि, तिम्रो विरोधी एक बाटो आउँछ रे, 7 बाटो भाग्छ रे। के हो यसको माने? जब तपाईँ परमेश्वरसँग तपाईँको सम्बन्ध राम्रो छ, तपाईँ परमेश्वरसँग असल सम्बन्ध जोड्नु भएको छ भने तपाईँको विरोधी आउँछ, हामीलाई थाहा हुँदैन, कुन बाटो भाग्छ हामीलाई थाहा हुँदैन, त्यो परमेश्वरलाई थाहा हुन्छ। यदि हामी परमेश्वरको छत्र छायामा छैनौँ भने, उहाँको नजिक बसेका छैनौँ भने, उहाँको पखेटा मुनि बसेका छैनौँ भने त्यसपछि उसले हामीलाई आक्रमण गर्छ, जोखिम पुर्याउँछ। प्रियहरू, परमेश्वरको सुरक्षा तपाईँ र मैले सोचेको भन्दा धेरै अथाह समुद्र छ, महान छ। हामीले कल्पना पनि गर्न सक्दैनौँ त्यस्तो प्रेम उहाँले गर्नुभएको छ। तेस्रो कुरा चाहिँ परमेश्वरको आज्ञा पालन गर्नेहरूलाई उहाँले सुरक्षा दिनुहुन्छ। विश्वासमा विश्वासी हो भनेर मात्रै हुँदैन। हामी धेरैले विश्वास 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 विश्वास, आज त यस्ता विश्वास त कति छन् कति छन्, होइन? बाइबल बोकेर हिँड्नेहरू कति छन् कति छन्। तपाईँ विश्वासी हो भनेर कसरी चिन्ने? तपाईँ परमेश्वरको छत्र छायामा जानुभयो भने बल्ल चिनिन्छ। तपाईँले कुखुरालाई देख्नु भएको छ?
कुखुराहरू, दुई चारवटा कुखुरा, बच्चाको कुखुराहरू छ भने जब माथि चिल हिँड्नेछ भने बच्चालाई थाहा हुँदैन। कसलाई थाहा हुन्छ? आमालाई थाहा हुन्छ। कति माथि हुन्छ तर आमाले चिललाई देख्दैन, के अरे बच्चाहरूले त्यो देखिँदैन, हामीले देखे पनि देखिँदैन, तर आमालाई थाहा हुन्छ। यसो सुन्छ, उसको वेग, उसको रफ्तार आमाले थाहा पाउँछ। त्यो सेन्सर हेर्नुहोस् त, कति शक्तिशाली सेन्सर परमेश्वरले फिट गरिदिनु भएको छ त्यो बच्चाको आमालाई। माथि चिल उडिरहेको थाहा हुन्छ, यसले मेरो बच्चालाई आक्रमण गर्न खोजिरहेको हुन्छ, अनि आमा कट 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 कराइहाल्छ, होइन? सबै आमालाई थाहा हुन्छ मेरो बच्चालाई आक्रमण गर्ने चिल आउँदैछ। आमाहरू होसियारी हुन्छन्, अनि आमाले आवाज दिएपछि बच्चाहरू के गर्छन्?
आमाको काखमा
उसको बच्चा उसको आमाको काखमा जाने, उसको बच्चा उसको आमाको काखमा जाने गर्छ र गर्छ।
गर्दैन, गर्दैन,
देख्नु भएको छ? कहाँ जान्छ?
आफ्नो आमाको काखमा।
आफ्नो आमाको काखमा। हामी कसको आमाको काखमा गइरहेका छौँ? हाम्रो आमा, हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, त्यहाँ गइरहेका छौँ हामी? उहाँको उपस्थितिमा गइरहेका छौँ? उहाँसँग सम्बन्ध जोडिरहेका छौँ? छैनौँ भने हामी धोकामा छौँ, धोकामा छौँ। त्यस कारणले गर्दा रुथको पुस्तक 2 अध्यायको 12 पदमा हेऱ्यौँ भने आज्ञाकारी जीवन जिउनेहरूलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। उनी विश्वासी होइनन्, तर प्रभुलाई विश्वास गरिन् र आज्ञाकारी भइन्। परमेश्वरको छोरी उसको आफ्नो सासूको सेवाको लागि उनले आफ्नो जीवन समर्पण गरिदिन्। अनि सुरक्षा आज प्रभु येशू ख्रीष्टको वंशावली हेर्ने हो भने त्यही रुथदेखि आउँछ। हेर्नुहोस्, त्यस कारणले गर्दा तपाईँ र मैले यदि सुरक्षा चाहने हो भने हामी परमेश्वरमा रहनुपर्छ प्रियहरू। परमेश्वरको छत्र छायामा रहन सिक्नुपर्छ। उहाँको वचन पालन गर्नेहरूको रक्षा परमेश्वरले गर्छ। हितोपदेश 4 अध्यायको 4 पदले के भन्छ? हितोपदेश 4 अध्यायको 4 पदले के भन्छ हेर्नुहोस् त, म पढिदिन्छु। उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो पुरा हृदयले मेरो वचन पक्रिराख, मेरो आज्ञाहरू पालन गर र त जिउने छस्, त जिउने छस्। मेरो वचन पक्रिराख, मेरो शिक्षालाई सुन, ग्रहण गर, स्वीकार गर र पक्रिराख। मैले सुरुमा भनेको थिएँ, ए हाम्रो पास्टरभन्दा राम्रो त युट्युबमै बोल्छन् वचन। त्यस्तो जमाना आइसक्यो। तपाईँको पास्टरले कस्तो वचन बोल्छ त्यो बेग्लै कुरा हो। कसैले नुन खुर्सानी चटनी बढी गरेर बोल्छ होला, त्यो ठिकै हो, तर परमेश्वरको वचन हो कि होइन त्यसलाई सुन्नुहोस्, स्वीकार गर्नुहोस्, त्यस अनुसार हिँड्नुहोस्। तपाईँको लागि परमेश्वरको वचन सिकाइएको वचनलाई तपाईँले ग्रहण गर्नुहोस्, स्वीकार गर्नुहोस् र पालन गर्नुहोस्। त्यो वचनले तपाईँको जीवनलाई परिवर्तन गर्छ। समय छँदा नै जवान मेरा भाइ बहिनीहरू, समय छँदा नै तपाईँ प्रभुको सेवामा लाग्नुहोस्। मण्डलीका दाजुभाइ दिदीबहिनीहरू, समय छँदा नै तपाईँ विश्वासमा आज्ञाकारी भएर जिउनुहोस्। सुरक्षित हुनको लागि, परमेश्वरको आशिष प्राप्त गर्नको लागि, परमेश्वरको अनन्त जीवन प्राप्त गर्नको लागि मैले तपाईँलाई भन्दैछु, तपाईँको सुरक्षा कसले दिएको छ, कसले गर्न सक्छ? तपाईँको सुरक्षा केवल परमेश्वरले गर्न सक्नुहुन्छ। गन्तीको पुस्तक 6 अध्यायको 24 पदमा हेऱ्यौँ, हामीलाई आशिष र सुरक्षा परमेश्वरले दिन सक्नुहुन्छ। तपाईँको सुरक्षा कसले गर्न सक्छ, कसरी हुन सक्छ? तपाईँ डरलाग्दो भयानक अवस्थामा पनि तपाईँको समर्पण, तपाईँ परमेश्वरप्रतिको तपाईँको लगाव, परमेश्वरप्रतिको आज्ञाकारिताले तपाईँलाई सुरक्षा दिन सक्छ। अनि तपाईँको सुरक्षा चाहिँ जब तपाईँ परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ, तपाईँ सुरक्षित हुन सक्नुहुन्छ।
आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, हामी